यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो जहाज दुर्घटना भएको स्थलको निरीक्षण गरिरहनु भएको यो दृश्य तपाईँले हेरिरहनु भएको छ। निकै दुःखदायी क्षण आज नेपालले झेल्नु परेको छ। प्रधानमन्त्री स्वयंले यो घटनास्थलको निरीक्षण गरिरहनु भएको छ। दर्शकवृन्द, आज 11:25को समय सम्भवतः त्यो समयमा अकस्मात यो आगोको मुस्लो आएको जानकारी प्राप्त भयो र के भयो भनेर हेर्न आउँदा जहाज दुर्घटना भयो र
एकैचोटि यस्तो यस्तो फाइटर विमान जस्तो गयो क्या, यस्तो गरेर फाइटर विमान जस्तो गयो, 200-300 मिटर गर्ने साथ त्यहाँबाट घसरिँदै घसरिँदै यहाँको कन्टेनर त्यो भित्र, त्यहाँबाट त्यो पर जहाज त्यो भुइँमा गएर ढ्याक्कै चाहिँ बज्रियो, ठुलो आगो लाग्यो।
यसको कारणहरू किन भयो, कसरी भयो, यसको विस्तृत अध्ययन गर्नु पर्यो। अनि अध्ययन गरिसकेपछि अब दुर्घटना नहुनेतर्फ कुनै ठोस कदमहरू चाल्नुपर्छ। अहिले सम्माननीय प्रधानमन्त्रीजी पनि यहाँ आइरहनु भएको छ।
हामी युको कालो सूचीमा छौँ होइन, आइकाले पनि हामीले औँल्याएका त्रुटिहरू हामी किन सुधार गर्न सकिरहेको छौँ? नेपालले किन
संवाद भयो, उहाँ आउँदै हुनुहुन्छ।
हो, मैले यहाँको जानकारी दिएको।
हामी युको कालो सूचीमा छौँ र आइकाले पनि हामीलाई विभिन्न कुराहरू औँल्याइरहेको छ। यसपालि एमाले र काङ्ग्रेसको बलियो सरकार चाहिँ हामीले नीतिगत रूपमा हामीले कानुन ल्याएर चाहिँ हामीले नेपालको हवाई सुरक्षालाई बलियो बनाउन सक्छौँ। यसमा चाहिँ यसपालि काङ्ग्रेस एमाले गर्छ कि गर्दैन?
मैले आग्रह गरेँ नि त, यसका बारेमा हामी ठोस रूपले अगाडि बढ्छौँ। नीतिगत, कानुनी, प्राविधिक, जनशक्ति जे जे कुरामा जे जे गर्नुपर्ने हुन्छ दुर्घटना न्यूनीकरण गर्नका लागि, त्यसमा ठोस रूपले सरकारले काम गर्छ।
हस्, thank you.
यति बेला रामरी खतिवडा हुनुहुन्छ। हजुर यहाँ आउनुभयो, घटनास्थल हेर्नुभयो होइन, यो निकै दुःखदायी घटनाहरू पटक पटक हुन्छ नेपालमा, किन हुन्छ मान्यज्यू? यसलाई किन सहजीकरण गर्न सक्दैन? कानुन एउटा उचित कानुनहरू किन बन्दैन नेपालमा?
होइन, दुर्घटनालाई कानुन बनाएर मात्रै पनि नहोला, तर भएको के हो सत्य तथ्य जाँच गरौँ। अहिले अब होला केही कुराहरू, हामी पनि राज्य व्यवस्था सुशासन समितिको बैठकमा थियौँ। बैठक सकिने सुरु हुने बित्तिकै खबर आयो, गृहमन्त्रीज्यूले नै भन्नुभयो। त्यसपछि बैठक स्थगित गरेर आयौँ। असाध्यै नेपालको हवाई क्षेत्रको इतिहासमा असाध्यै नराम्रा घटनामध्ये यो एउटा हो,
किनभने 15 जना इन्जिनियरहरूले ज्यान गुमाए।
इन्जिनियर धेरै ठुलो क्षति नेपालका लागि भएको छ। अझ पारिपट्टि बस्तीमा गएको भए झन् ठुलो क्षति हुन्थ्यो। अब हेऱ्यौँ हामीले, यो हेर्दाखेरि दर्दनाक अवस्था छ। अब विषय त छानबिन होला। अहिले गृहमन्त्री स्पोर्टमा आउनु भएको छ, हामी आएका छौँ।
जस्तो छानबिन समितिहरू पनि बन्छन्, योभन्दा अगाडि पनि नबनेका होइनन्, छानबिन समिति बन्छन्, नेपाल कालो सूचीमा पर्छ, यो जहाजको हवाईको कुरामा गर्ने भने पटक पटक विभिन्न सेक्टरबाट नेपाल चाहिँ कालो सूचीमा छ। यसलाई कालो सूचीबाट हटाउन पनि केही गरिन्न। पुराना जहाजहरू, बिग्रिएका जहाजहरू चल्नाले यस्ता खालका घटनाहरू घटेको हुनसक्छ भन्छन् धेरैले, यो होला?
यो बारेमा विस्तृत रूपमा छानबिन गर्नुपर्छ र कुन अवस्थाको जहाज थियो, सिचेक गर्न जान लागेको भन्ने सुन्नमा आएको छ। सबै देशका एउटा धेरै लगानी गरेका इन्जिनियर साथीहरूको, होनहार साथीहरूको डेथ भएको छ। हामीलाई दुःख लागेको छ। राज्यले यस्ता कुरामा के गर्ने हो, एउटा नीति नै गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ र कानुन बनाउनु पर्दछ। यो दुःखद घटनाको बेला अरू कुरा गर्नुभन्दा अब डेथ बडीलाई ठाउँमा लगेर सम्बन्धित निकायलाई बुझाउने र के भएको हो सत्य तथ्य जनताको बिचमा ल्याउनु पर्दछ। अवस्था हेर्दा असाध्यै दर्दनाक छ, हामीलाई पनि दुःख लागेको छ। यो दुःखद घडीमा नेपालीहरूलाई संयमता लिन अनुरोध गर्दछौँ। कतिपय एक्सिडेन्ट हुने, कहिले काहीँ बस बग्ने, कहिले प्लेनै हराउने, कहिले हेलिकप्टर हराउने पद्धति छ। यसलाई अलिकता नेपालको आकाश सुरक्षित छ भन्ने पनि, आकाश जमिन दुइटै सुरक्षित भन्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो र यसमा सरकार लाग्छ
यहाँ तपाईँले भन्दै गर्दाखेरि जहाज जहाँ दुर्घटना भएको छ यो कुनै अन्य ठाउँमा पनि होइन, जहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ हो। हेर्नुहोस् त, त्यो तत्कालै आगो निभाउन सकेको थियो, दमकल तुरुन्तै पुगेको थियो भने सबै जीवित उद्धार गर्न सकिन्थ्यो। यहाँ त हात हल्लाइरहेका थिए भनेर त्यहाँको स्थानीयहरूले भनिरहेका थिए।
अब सक्नेसम्म सरकारले अवस्था देख्नुभयो, त्यहाँबाट आउने बित्तिकै दमकलको पनि टाढैबाट ल्याउनु पर्दो। यहाँको अवस्था तपाईँले देख्नुभयो, डाँडा काँडा फोड्दै आएको छ, प्लेन तल पुगेको छ, बस्तीसम्म पुगेको छ। अब सक्नेसम्म सबै अब नेपालको दक्ष जनशक्तिले जति भ्याएको छ त्योसम्म गरेको जस्तो अनुभूति भयो हामी यहाँ आएर हेर्दाखेरि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू त्यसपछि मन्त्रालय तुरुन्त रेस्क्यु गर्न आइपुग्यो देखियो। हामी आउँदाखेरि पनि हामी मिटिङ सकेर आएका छौँ। यो अवस्था हेर्दा अहिले अरूलाई दोष लाउने र पन्सिने मात्रै अवस्था छैन। अब समाधानका लागि भोलिहरू यस्ता दुर्घटनाहरू नदोहोरिउन्, यसका लागि के के उपाय छ त्यतातिर ध्यान दिनुपर्छ। धन्यवाद।
दर्शकवृन्द, हामी जुन ठाउँमा जहाज दुर्घटना भएको थियो त्यही स्थानमा छौँ। यहाँबाट यहाँ देख्न सकिन्छ, किनकि यो यता उड्नुपर्ने जहाज यता उड्नुपर्ने जहाज यता एरिया देखाइदिउँ, यो एरियामा उड्नुपर्ने जहाज तर यहाँबाट चिप्लिएको छ। यो चिप्लिएको अवस्थामा यो सबै यो चिप्लिएको अवस्थामा यो तेल पोखिएको छ। यहाँ तेल एकदमै यसमा आइरहेको छ। यो सबै तेल पोखिएको ठाउँ हो र यहाँबाट जहाज चिप्लिएपछि हामी देखाउन सक्छौँ यो जहाज यहाँबाट चिप्लिन्छ। चिप्लिसकेपछि अझै यो वरिसम्म उहाँहरूले कन्ट्रोल गर्न खोजेको जस्तो देखिन्छ, तर कन्ट्रोल भएको छैन जहाज, किनकि यहीँबाट नै यो सबै खनिरहेको छ, यो सबै भत्काइरहेको छ जहाजले। जहाजले यहाँ लगभग लगभग खनेको, यहाँ भत्किएको भाँचिएको यो टुक्राहरू पनि माथि देख्न सक्छौँ भने त्यसपछि यो जहाज यहाँबाट चिप्लिन्छ र चिप्लिएर म देखाउँदैछु यो चिप्लिएको यो सबै पुरै जहाज चिप्लिएको अवस्थाबाट जान्छ। यहाँ कन्टेनरको यहाँ सामान राखिएको थियो, यो अर्को कन्टेनरलाई पनि छोएको छ। यो एउटा कन्टेनर र अर्को कन्टेनर यहीँ भत्किएको छ छाप्रो। यो सबै तेल पोखिएको यो यहाँ देखिन्छ तेलहरू सबै पोखिएको तेलहरू। र यहाँबाट तपाईँको यो सबै चाहिँ यहाँ जहाजभित्रका कपडाहरू हुनसक्छ सम्भवतः, यहाँ चाहिँ पालहरू त्रिपालहरू यहाँ खसेको छ। त्यसपछि जहाज अनियन्त्रित हुन्छ यहाँबाट र जहाज अनियन्त्रित भइसकेपछि यो जहाज यसरी सिधै धवन मार्ग अझै उड्ने प्रयास गरिरहेको जहाज उड्न सक्दैन र यहाँबाट ठोकिएर सिधै जहाज तल पुग्छ। म तपाईँलाई देखाइरहेको छु यो सबै तल अहिले कन्टेनर, यो कन्टेनर सहित जान्छ जहाजको टाउको कन्टेनरसँगै अड्किएको हुन्छ र बाँकी भाग भने अगाडि पुगेको हुन्छ। यो यसरी भएको दुर्घटना हो दर्शकबिन। यहाँ एकजना पाइलट अझै चाहिँ सकुशल उद्धार गरिएको भनेको जानकारी अनुसार पाइलटबाट के भएको थियो त्यो जानकारी त पक्कै प्राप्त हुन्छ, तर यो दुर्घटनाले चाहिँ निकै आशंका उब्जाइदिएको छ, किनकि सुरक्षाको मुख्य बिन्दु हो काठमाडौँ। सुरक्षाको मुख्य बिन्दु मात्रै होइन, सबै स्रोत साधन हुँदाहुँदै पनि थोरै सङ्ख्यालाई मात्रै बचाउन सकियो, समयमा दमकल ल्याउन नसक्दाको पीडा, किनभने यहाँबाट दमकल जानु पर्थ्यो। यो देखाउँ, यो माथिको बाटोबाट दमकल एक एरिया घुमेर बल्ल त्यहाँ पुगेको छ। त्यहाँ पुगेर निभाउँदा निभाउँदै लगभग 15 जनाको शव निकाल्न पर्ने अवस्थामा पुग्यो भन्ने जानकारी प्राप्त भएको छ। अन्य जति उपचारमा रहेका छन् सबै गम्भीर अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। पाइलटको चाहिँ टाउकोमा मात्र चोट लागेको हुनाले पाइलट अन्य भन्दा खतरा मुक्त छन् कि भन्ने आशंका पनि गरिएको छ। तर खै यो सबै हामीले भने जस्तो नहुन पनि सक्छ। हामी जहाज दुर्घटना भएको स्थलमा छौँ दर्शकवृन्द। यो आज सिङ्गो नेपालले एउटा क्षति गुमाएको क्षण हो। यस्तै केही दिन अगाडि मात्रै त्रिशुलीमा दुईवटा बस खसेको छ। त्यो दुईवटा बस अझै पनि भेटिएको छैन, खोजी कार्य जारी छ, किनकि रातको समयमा खसेको बस। त्यो सँगै अर्को एउटा ठुलो दुर्घटना भयो। उद्धारको लागि यति बेला हामीले नेपाल प्रहरीको टोली, त्यसै गरी नेपाली सेनाको टोली लगायत यहाँका कर्मचारीहरू, विभिन्न एयरलाइन्सका, अन्य एयरलाइन्सका कर्मचारीहरू पनि देखेको छु। सीता एयरलाइन्स, नेपाल एयरलाइन्सका कर्मचारीहरू पनि उद्धारका लागि खटिन तुरुन्तै आएका थिए, किनकि यहाँ कर्मचारी चढेको जहाज, अझ भन्नुपर्दाखेरि अर्को जहाज बनाउनका लागि हिँडिरहेको जहाज यति ठुलो दुर्घटनामा पुग्यो र दुर्घटनाबाट यो पूर्ण क्षति भयो। जहाजको कुनै पनि पाट पूर्जा सुरक्षित रहेन, कुनै पनि पाट पूर्जा बचेन। पाट पूर्जा नबच्नु त केही थिएन, जहाज त अर्कोचोटि आउँथ्यो, तर जहाजमा चढेका 15 जना कहिले नफर्कने गरी अस्ताए। धेरैले आशंका गरेका छन्। अन्य जो चढेका यात्रुहरूमा पनि हामीले सोचे जस्तो चाहिँ होइन सकुशल वा चाहिँ रूपमा गम्भीर चाहिँ अवस्थामा छैनन् भन्न सक्दैनौँ भनिरहेका छन् नेपाल प्रहरी टोलीले। खैर जस्तो अवस्थामा यति बेला टिचिङ अस्पतालमा 3 जनाको उपचार र 1 जनाको केएमसीमा भन्ने खबर प्राप्त भएको छ। सो अनुरूप सबैजना सकुशल भएको खबर प्राप्त गर्न पाऊँ यही भन्न चाहन्छौँ। हामी थप जानकारी दिँदै जानेछौँ। गृहमन्त्रीज्यूको भनाइअनुरूप यो पटक पटक नेपालको यो चाहिँ एयरपोर्ट विमानस्थल जहिले पनि कालो सूचीमा परिरहेको छ र कालो सूचीमा परिराख्नुका कारणहरू विभिन्न हुनसक्छ। त्यसलाई सुधार्नका लागि गृह मन्त्रालयले एक खालको कदम चाल्छ भनेर उहाँले भनिसक्नु भएको छ। गृहमन्त्री सहितको टोली, गृह सहितको टोली र नेपाली काङ्ग्रेसका अन्य शीर्ष नेताहरूको पनि आगमन देख्न सक्छौँ। रामहरि खतिवडा आइपुग्नु भएको छ। राज्य समितिको आज बैठक थियो, बैठक छोडेर।
ठिक भएन।
हामीले यहाँ देख्न सक्छौँ राज्य समितिको बैठक छोडेर राज्य समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका नेता सांसद रामहरि खतिवडा पनि आइपुग्नु भएको छ भने गृहमन्त्री रमेश लेखकको पनि यहाँ आगमन भएको छ। गृह मन्त्रालयबाट गृह टोली नै घटना हुने बित्तिकै उहाँहरू सुरुदेखि नै उहाँहरूले निर्देशन दिएर यो ठुलो टिमले उद्धार गरिरहेको थियो र उद्धारको क्रम लगभग लगभग सकिएको छ। यहाँ आए हामीले पाएको सूचना अनुसार मृतकको सङ्ख्या अझै बढ्न सक्ने देखिएको छ, किनकि घाइतेहरूको अवस्था पनि निकै गम्भीर छ भन्ने जानकारी प्राप्त भएको छ। आज जहाज दुर्घटनाले एउटा नेपालले अर्को ठुलो क्षति गुमाउनु परेको छ। नेपालका झन्डै 15 जना इन्जिनियरहरू को चाहिँ घटनास्थलमै मृत्यु भएको भन्ने जानकारी प्राप्त भयो। हामीले यो सूचनालाई तपाईँहरूको बिच सम्प्रेषण गरिरहेका छौँ। गृह मन्त्रालयका गृह सचिव लगायत गृहमन्त्री लगायतको टिमहरू यहाँ देख्न सक्छौँ भने नेपाली काङ्ग्रेसका अन्य सांसदहरू पनि हामीले यहाँ देखेका छौँ। दर्शकवृन्द, यो निकै आज दुःख लाग्दो घटना र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि आगमन हुने क्रम जारी छ। केपी शर्मा ओली आउँदै हुनुहुन्छ यहाँको अवस्था बुझ्नका लागि। जब सुरुमा ठोकियो त्यसपछि आगोको मुस्लो निस्कियो र पछि यहाँ सम्पूर्ण ब्लास्ट भयो भन्ने जानकारी प्राप्त भएको छ। ब्लास्ट भइसकेपछि चाहिँ यहाँबाट दुर्घटना भएको यहाँका स्थानीयहरूले थाहा पाए। त्यसपछि हेर्न आउँदाखेरि जहाजबाट हात हल्लाउँदै बचाऊ बचाऊ भनिरहेको आवाजहरू सुनिएको, तर त्यो अवस्था सजिलो नरहेको पनि बताएका छन्। मन्त्रीज्यू, यो यस्तो दुःखदायी घटना आज फेरि नेपालले झेल्नु परेको छ होइन, तपाईँले हेर्नु
अब अहिले तपाईँहरूले हामीले जे देखिरहेका छौँ निकै दुःखद घटना भएको छ, देखिरहेका छौँ। उद्धारका लागि पनि तत्काल प्रयत्न भएको कुरा चाहिँ पाइलटको चाहिँ जीवितै जुन उद्धार भयो, त्यसैले चाँडो उद्धार का लागि यहाँ भएको मेन पावर र भएको साधन स्रोतको चाहिँ एकदमै चाँडो प्रयोग भएको हो। तर घटना घटिसकेपछि अब यसको के हो, प्राविधिक पक्ष के हो, कमी कमजोरी कहाँनिर रह्यो भन्ने कुराको थप अध्ययन गर्न चाहिँ अध्ययन टोली नै चाहिन्छ र त्यो प्राविधिक अध्ययन नै गर्नुपर्ने हुन्छ। यो दुःखद घटना घटेको छ। यो दुःखद घटनाले पनि हामीलाई एउटा चाहिँ एउटा दुःखदै ठाउँबाट भए पनि एउटा शिक्षा के मिलेको छ भने थप सचेत कसरी हुने होला, व्यवस्थापकीय पक्ष, प्राविधिक पक्ष आगामी दिनमा थप सचेत भएर यस्ता दुर्घटनाबाट हामी दुर्घटनामा न्यूनता कसरी ल्याउने होला भन्नेमा चाहिँ सरकार चाहिँ हजुर
त्यसको जिम्मेवारीमा तपाईँ आफै हुनुहुन्छ स्वयं होइन, तपाईँ आफैले यति बेला मन्त्रालय सम्हालिरहनु भएको छ, यस्तो घटनाहरू किन पटक पटक घट्छ?
यो रोक्नका लागि सबै प्रकारको प्रयत्न गर्नुपर्छ है त।
प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन भएको हामी देख्न सक्छौँ। यो घटनास्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यहाँको प्रत्यक्ष निरीक्षण गर्ने भनेर जानकारी दिइसकेपछि उहाँ स्वयं यो घटनास्थलमा आइरहनु भएको छ। भर्खरै आन्तरिक जहाजहरूलाई पनि चल्न दिएको छ। यति बेला हामीले देख्न सक्छौँ डोमेस्टिक जहाजहरू पनि यति बेला चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली घटनास्थल आइसक्नु भएको छ। घटनास्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीको आगमन हामी देख्न सक्छौँ। भर्खरै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ कसरी यो घटना घटेको थियो भनेर बुझ्नका लागि यहाँ आउनुभएको हो। हामीले यो दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले खबर पाउने बित्तिकै घटनास्थलमा आउने जानकारी दिएका थिए केही क्षण अगाडि र यहाँ रहेका चाहिँ व्यक्तिहरूले पनि घटनाको बारेमा थप जानकारी लिइरहेको पनि देख्न सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली जुन ठाउँमा घटना घटेको छ यो घटनास्थलमै बसिरहनु भएको छ, यहाँ हेरिरहनु भएको छ, यो कसरी यस्तो खालको घटना घट्यो भनेर उहाँले बुझ्ने प्रयास पनि गरिरहनु भएको छ। यति बेला चाहिँ हामीले यो अवस्थालाई प्रत्यक्ष निहालिरहेका छौँ। अन्य व्यक्तिहरू पनि आइरहनु भएको छ। यो अवस्था पनि हामी तपाईँहरूको माझ देखाउँदैछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आइरहनु भएको छ। हामी यो आज भएको यो दुःखद जहाज दुर्घटनाको यो दुःखद क्षणमा छौँ र दुःखद क्षणमा यो अवस्था कसरी सिर्जित भयो भनेर बुझ्नका लागि नै प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको हामी देख्न सक्छौँ। र आज यो एउटा दुःखद क्षणलाई हामीले निहालिरहेका छौँ। यो निहालिरहेको यो दृश्य तपाईँले हेरिरहनु पनि भएको छ। हामी प्रत्यक्ष रूपमा यो घटनास्थलसम्म सम्म छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँको चाहिँ अवस्था हेरेर ब्रिफिङ गर्ने जानकारी पनि प्राप्त गरेका छौँ। यति बेला पर्यटन मन्त्री बद्री पाण्डे लगायत गृहमन्त्री रमेश लेखक पनि आइसक्नु भएको छ। रमेश लेखकले भर्खरै यहाँको अवस्था हेरेर जानुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली यहाँ घटनास्थलमा यो घटनाको अवस्था बुझ्न आउनुभएको छ। घटना कसरी घटेको हो भन्ने अवस्थामा उहाँले केही बुझ्नुहुनेछ भने सँगै घटनास्थलबाट यहाँको प्रत्यक्ष अवस्थाको चित्रण पनि गर्नुहुनेछ। दर्शकबिन, हामी यो लाइभ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्री।